नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, मेला जात्रा पर्व त हामी नेपालीहरूले वर्षभरि नै विभिन्न अवसरमा मनाइरहन्छौँ, तर एक दशक यता काठमाडौँको एक ठाउँमा दिनहुँ यस्तो सपनाको जात्रा लाग्छ जसले देशलाई खोक्रो बनाइरहेको छ। यो जात्रामा काँधमा देशको झन्डा बोकेर र हातमा पासपोर्ट बोकेर युवाहरू सपना पुरा गर्न चिलगाडीको यात्रामा हुन्छन् अनि तिनका आफन्त, बुबा आमा, दिदी बहिनी, दाजुभाइ भक्कानिएर विदाईका हातहरू हल्लाइरहेका हुन्छन्। हो, वर्षौंदेखि यही सिलसिला जारी छ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई, रुवाई र पर्खाइको जात्रा चल्छ। देशले रोजगारी दिन नसकेपछि, देशले पढेकाहरूको आदर नगरेपछि मन गरुङ्गो बनाएर भएभरका सम्पत्ति बन्धक राखेर नेपालीहरू विदेशिने क्रम जारी छ। दिनमै हजारौं र वर्षमा लाखौं विद्यार्थीहरू यो देशबाट सम्भावना नदेखेपछि विदेशिएका छन्, जसले अबको केही वर्षमा यो देश बुढापाकाहरूको गाउँ बन्ने डर बढेको छ। न देशले रोजगारी दिन्छ, न चुक्ता हुन्छ ऋणको भारी, न सिस्टममा देश चल्छ, न राष्ट्रवादले घर चल्छ, न काम गर्ने देशको आवरण, न प्रेम गर्ने ठिक वातावरण, न भविष्यको सम्भावना, न प्रगतिको देश भावना। अनि किन नजाओस् एउटा युवा विदेश? अनि किन जात्रा नचलोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा? देशको माया कसलाई हुँदैन र? जन्म दिने आमाको काख कसलाई प्यारो हुँदैन र? दसैँमा बाले निधारमा लगाइदिने रातो टिकाको मर्म कसले बुझ्दैन र? तिहारमा बहिनीले पहिराइदिने मखमली मालाभित्रको ममता कसलाई प्रिय हुँदैन र? को रहरले परदेशी बन्छ र? तर 9 महिना कोखमा राखेर जन्म दिने आमाका केही थान सपनाहरू त आखिर पुरा गर्नै छ। बाले छोराछोरी पढाउन ठेला उठाएका हत्केलाहरूलाई केही राहत दिनु छ, रित्तिएका उल्लासहरू फर्काउनु छ, घरको गरिबी हटाउनु छ। गरिबीले पिल्सिएको जिन्दगी देखेर छिमेकी र आफन्तले गर्ने खिसी टिउरीलाई अन्त्य गर्नु छ अनन्तकालसम्म, जसका लागि विदेशिनुको विकल्प रहेन। पासपोर्टमा विदेशी छाप नहाने, घरको छाप्रो चुहिन छोड्ने भएन। यो युवाहरूले देश छोड्ने पहिलो कारण हो। देशले रोजगारी दिएन, ब्याचलर पढ्न थाल्यो, 4 वर्षको ब्याचलर सकिन 6 वर्ष लाग्छ, 6 वर्षको ब्याचलर सक्दा पनि 6000 को जागिर पाइन्न। मास्टर्स पढेकाहरूका लागि पनि अवसर छैन। गाउँमा मनसुन नआई खेती हुँदैन, सहरमा भनसुन नगरी जागिर पाइँदैन। जागिर नभई घर चलेन, घर नचलेपछि जिन्दगी चलेन। अनि किन नजाउन् युवाहरू विदेश? यो युवाहरूले देश छोड्ने अर्को कारण हो। देश सिस्टममा चल्दैन। आफ्नो काम गराउन दसैँमा कालो जुस दिनुपर्छ, पाइलै पछि घुस दिनुपर्छ। ट्रायल पास गरेको 9 महिनासम्म पनि लाइसेन्स आउँदैन, परीक्षा दिएको 1.5 वर्षसम्म पनि रिजल्ट आउँदैन। धारामा हावा आउँछ, पानी आउँदैन। सरकारी कार्यालयमा राजस्वसँगै खाजस्व नबुझाए पालो आउँदैन। अनि किन नजाउन् युवाहरू विदेश? यो पनि युवाहरूले देश छोड्ने अर्को कारण हो। अब त खुलेरै यो तथ्य भन्नुपर्छ, नलजाई यो निर्मम सत्य भन्नुपर्छ। बालिग भएपछि कसैलाई मन पराएर विवाह गर्छु भन्नु के गलत हो र? तर देशमा माया बसेकी मायालुसँग एक कप चिया खाने वातावरण पनि छैन। सँगै केटाकेटी डुलेको मात्रै देखे छिमेकीले कुरा काट्छन्, आफन्तले चरित्रमाथि औँला उठाउँछन्। मनैले आफ्नो ठानेकी मायालुलाई मनैबाट माया गरेर अँगालो हाल्नुलाई यो समाजले छाडापन भन्छ। फलानुसँग म प्रेममा छु, विवाह गर्छु भन्दा घरकाले घरैबाट निकालिदिने डर छ। जात भात कुल कुटुम्ब अनेकका कुरा आउँछन्, तर विदेश जानका लागि उनैसँग कोर्ट म्यारिज गर्नु पर्यो भन्दा तिनै बा आमा साक्षी बसिदिन्छन्, उल्टै विदेश जान खर्च दिन्छन्। अनि विदेश आयो, मैले यिनैसँग जिन्दगी कटाउने भएँ है भन्दा तिनै बा आमाहरू अब विदेश नै गएपछि त के भन्नु र, बरु एकपटक नेपालमा बाजा बजाएर विवाह गर्न चाहिँ आउनुपर्छ है भन्छन्। सुन्दा तितो लागे पनि धेरैले आफ्नो प्रेम सफल बनाउन पनि विदेशको विकल्प रोजेका छन्। यसको मतलब गलत कामलाई प्रोत्साहन दिनुपर्छ भन्ने होइन, तर समाज परिवर्तन हुनुपर्छ भन्ने चाहिँ जरुर हो। देशमा केही गर्छु भन्दा बैंकले ऋण दिन धितो खोज्छ। धितो भएको भए किन सपना बेच्नु पर्थ्यो? सापट्टि खोज्दा आफन्तले वचन लगाउँछन्, न विदेशको यात्रा न यही काम, कसरी तिर्छस् भन्छन्। अब त्यही काम गर्न त सापट्टि चाहिएको, अनि कसरी होस् त हातमा काम? अह।
कोही कुरै बुझ्दैनन्। अलिकति काम गर्यो देशमा कसैले न कसैले खुट्टा तानिहाल्छन्। व्यापार गरौँ, एक त पुँजी छैन, अर्को वातावरण छैन। जागिर गरौँ, जागिर कसैले दिँदैन, पाएको जागिर कहिले खुस्किने हो भर छैन। अनि एउटा युवा किन नजाओस् विदेश? युवाहरूले देश छोडिरहेको यो अर्को महत्त्वपूर्ण कारण हो। अनि अर्को महत्त्वपूर्ण बाटो यो कतै नभएको हाम्रो समाज छ, जहाँ विदेश नजाने एउटा केटोलाई विवाह गर्नका लागि केटी पाउनै गाह्रो छ। नेपालमा हुने ज्वाइँ नेपालमै हल्लिरहेछ भन्ने ससुराबाले अस्ट्रेलियामा भएका ज्वाइँले गजब गरिसिँदैछ भन्छन्। स्थिति यस्तोसम्म भइसक्यो कि विदेशमा भाँडा माझेर लाखौँ कमाए पनि एक रुपैयाँ बचाउन नसकेकाहरूको इज्जत हुने भयो। नेपालमै बसेर लाखौँ कमाउनेहरू त्यही समाजका लागि बुङ्गा ठहरिने भए। अनि त भएको जागिर राम्रै चलिरहेको व्यापार भए पनि यही समाजलाई म पनि राम्रो गर्दैछु है विदेशतिर भन्नका लागि भए पनि विदेश जानुपर्ने स्थिति हुने भयो। यो कारण पनि युवाहरूले देश छोडिरहेका छन्। र त पछिल्लो समय जागिर नपाएकाहरू मात्र होइन, सरकारी जागिर पाएकाहरू पनि विदेशिने लिस्टमा छन्। नेपालमा राम्रो करियर भएकाहरू पनि विदेशिने पर्खाइमा छन्। यसको असर नेपालका सरकारी कार्यालय, गैर सरकारी संस्था र बैंक तथा वित्तीय संस्थाहरूमा पनि देखिन थालेको छ। यही भएर हो सानको जागिर, गजबको तलब, बोनस, उपदान लगायतका सेवा सुविधा छोडेर बैंकरहरू विदेशिन थालेका छन्। बिमामा काम गर्नेहरू जति करोडको बिमा गरे पनि देशमा भविष्यको जोखिम देखेर पासपोर्ट बनाउन थालेका छन्। लघुवित्तका कर्मचारी अब मेरो वित्त कारोबार लघु हुनु हुँदैन, भए पनि यो नेपालमा हुनु हुँदैन भनेर विदेशी रहेका छन्। परिणाम विदेश जानका लागि जागिर छोड्नेको लर्को छ। देशमै भविष्य देख्नेहरूले पनि देश छोड्ने क्रम चर्को छ, किनकि चिन्ता आफ्नो मात्र होइन, चिन्ता घरको छ। यो जागिरमा नसोचेको तनाव अर्को छ, दिनदिनै टार्गेट नामको नमिठो झर्को छ। बरु यार गइदिन्छु विदेश भन्छ युवा, किनकि सात समुद्र पारी बरु सम्भावनाको धर्को छ। र त देशमा अब युवा छैनन्, यु अर्थात् तिमी छौ र घरको बा मात्रै छन्। देशमा सम्भावना देखिँदैन, किनकि भावनाले सधैँ खान दिँदैन। अनि सोच यस्तो भइसक्यो नागरिकको, हिजो गाउँ छोडेर काठमाडौँ आउँदा पनि त गाह्रै थियो, अब काठमाडौँ छोडेर विदेश जान किन गाह्रो मान्नु? परिणाम आजकल देशमा काम गर्ने जनशक्ति छैन, कलेजमा पढ्ने विद्यार्थी छैनन्, पढाउने गतिला शिक्षक छैनन्, जागिर खान आऊ भन्दा पनि सक्षम जनशक्ति छैन। अरू त अरू लोकसेवा र बैङ्कको जागिरमा आवेदन दिनेहरू केही वर्ष अघिसम्म 50 गुणाभन्दा बढी हुन्थे, आजकल 50 जना राम्रा मान्छे खोजौँ भन्दा पनि मान्छे छैनन्। यो देशका नेताहरूले कहिल्यै बुझेनन्, युवा भनेका त शक्ति हुन्, उनीहरूलाई जोगाउनु पर्छ। यो देश रेमिट्यान्सका भरले चल्न दिनु हुँदैन, किनकि यो दीर्घकालीन समस्याको समाधान होइन। बरु नेताहरू त बिना ढेउवाके विदेश जाने अवसर दिन्छु भनेर भोट मागिरहेछन्, अनि कसरी हुन्छ देशको विकास? आउनुहोस् अब एकपटक होइन पटक पटक बहस गरौँ। 1.5 वर्षसम्म रिजल्ट ननिकाल्ने टियुका हाकिमहरूलाई टुँडी खेलमा राखेर प्रश्न गरौँ, गतिलो जवाफ नआए उनीहरूलाई बर्खास्त गरौँ। नेपालमा बस्नेहरूलाई हदैसम्मको प्रोत्साहन गरौँ, विदेशबाट फर्कनेहरूलाई चर्को सुविधा दिउँ, घुस खाने नेताहरूलाई डाँडा कटाउँ। होइन भने यो देशमा किन बस्ने? यो प्रश्नको जवाफ खोजौँ हाम्रा जनप्रतिनिधिहरूसँग, हाम्रा नेताहरूसँग। र यति आजका लागि स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।